So hello and welcome back again guys into my next another vlog है। सो आज चाहिँ म सल्यान जाँदैछु। सो एक्चुअली मेरो उता हाम्रो गुल्मीतिर हाम्रो प्युठानदेखि दाङको राइड हानिसकेँ होइन। सो मैले एउटा त्यो मेरो जर्नीको चाहिँ के कस्तो भयो भनेर चाहिँ मैले एउटा भ्लग गराउने भिडियो गराउने सोचिरहेको थिएँ। सो अनफर्चुनेटली त्यो भिडियो गराउन नपाउँदै चाहिँ मेरो फेरि सल्यानतिरको ट्रिप चाहिँ फेरि प्लान भइसक्यो होइन। सो आज चाहिँ म प्लान मात्रै होइन कि म निस्किन लागेको, लिटरल्ली म राइडिङ गियर्स लगाएर ब्याकप्याक गरेर होइन, तल मैले बाइक पनि प्याक गरिसकेँ होइन। सो अब म चाहिँ साट्टै निस्किन लागेको। सो हल्का समअपमा कुरा गर्नुपर्दा चाहिँ मेरो अस्तिको जो ट्रिप थियो नि उतातिरको एकदम सोलो राइडमा चाहिँ मैले फिल गरेको कुरा चाहिँ एउटा लङ ट्राइपोड, मैले मिनी चाहिँ ट्राइपोड स्ट्यान्ड लिएको थिएँ, तर लङ ट्राइपोड स्ट्यान्डको चाहिँ एकदमै मलाई पछि चाहिँ फिल भइरहेको थियो कि होइन। सो कास मैले त्यो लिएको भए भन्ने टाइपको फिल भइरहेको थियो। सो त्यो चाहिँ मैले अहिले चाहिँ ब्याकप्याकमा राखिसकेँ होइन। अनि अर्को मलाई फिल भएको कुरा चाहिँ लङ बुट, लिटरल्ली होइन, मैले अस्ति चाहिँ गोल्ड स्टारको माउन्टेन बुट लगाएको थिएँ होइन, जो चाहिँ सर्ट एङ्कलसम्मको थियो कि। अनि त्यस पछाडि चाहिँ एकदमै क्या मतलब चिसो हुने टाइपको होइन, जस मैले चाहिँ लङ बुट चाहिँ I prefer के होइन। सो राइडिङ गियर्सहरूमा पनि लङ बुटहरू लगाउनुहुन्छ नि, त्यो एकदमै बेस्ट हो भन्ने चाहिँ फिल भइसकेपछि चाहिँ मैले चाहिँ हाम्रो डेल्टाको मसँग पुरानो बुट थियो होइन। सो मैले यो बुट चाहिँ झिकिसकेँ साथीहरू, झिकिसकेँ। सो मैले यो बुट लगाएर चाहिँ मेरो राइडिङ गियर्स हाम्रो सबै छँदैछ होइन। सो म सब रेडी गराएर चाहिँ अब म निस्किन लाग्यो होइन। सो ओके, यो भ्लगमा चाहिँ धेरै ढिला नगरेर अहिले अलमोस्ट बिहानको 11 पनि भइसक्यो, मैले खानसाना खाइसकेँ। म चाहिँ अन the way कुरा गरौँ होइन। सो म चाहिँ रुटको कुरा गरौँ भने चाहिँ म चाहिँ कालीमाटी हुँदै चाहिँ सल्यान जान्छु होइन। सो हाम्रो तुलसीपुर हुँदै चाहिँ हाम्रो कपुरकोट हुँदै पनि जान्छ एउटा रुट चाहिँ, तर मेरो गाउँपालिका म चाहिँ बबई गाउँपालिकाबाट होइन। सो म यति लास्ट छु कि मलाई सल्यान जानलाई चाहिँ मलाई कालीमाटी हुँदै चाहिँ छोटो पनि पर्छ छिटो पनि पर्छ किन मेरो तुलसीपुर जानुभन्दा लिटरली मलाई सल्यान जान चाहिँ नजिक पर्छ कि म एकदम दाङको एकदम लास्ट गाउँपालिका हो कि मेरो चाहिँ होइन, बबई गाउँपालिकाको लास्ट गाउँपालिका। सो त्यही छ, ढिला सुस्ती नगर चाहिँ अन the way अब तल भेटेर त हामी राइडिङ गर्छौँ। सो ओके, मैले जुत्ता लगाइसकेँ हाम्रो लङ बुट। सब वान सेकेन्ड, लास्ट टाइम चाहिँ मेरो प्यारा सा नन्ना सा प्यान्डालाई, सो मेरो होल रुमलाई चाहिँ टाटा बाई बाई भन्न चाहे होइन। So okay, see you later. Mummy म निस्केँ अब। सो हेरेपछि मेरो बाइक एकदम रेडी पनि भइसक्यो होइन। फेरि वान सेकेन्ड, के खुर्मा? ए मम्मीले मलाई
औषधि हाल, जुस खा।
खुर्मा, ए यो एभोकाडोको जुस होइन, ल मैले त झन्डै बिर्सेँ। ल म एभोकाडोको जुस खान्छु। मम्मीले मलाई खुर्मा रेडी पारिदिनु भएको, डबल गराउने।
अब यसमा डबल गर त।
ओके, सो मम्मीले मलाई चाहिँ बाटो खाँदा र उहाँ बस्दाखेरि चाहिँ खुर्मा खान्छ भनेर चाहिँ मलाई खुर्मा राखिदिनु भएको छ। एन्ड then avocado, यो हामीले हिजो मम्मीले चाहिँ एभोकाडोको के अरे चटनी गराउनु भएको थियो नि, सो त्यो भ्लग पनि हेर्नुभयो होला होइन। सो यो चटनी चाहिँ हिजो चाहिँ हाम्रो मम्मीले चटनी गराउनु भएको थियो, यस्तो मिठो थियो होइन। सो आज चाहिँ मैले जुस खान्छु, कतिको मिठो छ म ट्राई गर्छु, देख्दै हरियो छ, वाउ छ होला। यो चाहिँ केसको औषधि?
चिसो भएको चिसोबाट भएको।
ओके ल, यति केयर गर्नुहुन्छ मम्मीले मलाई एकदमै। ल मैले सबै हाल्छु यिनी, यो हाल्छु एन्ड then खुर्मा पनि होइन, तर धेरै हालिदिनु भयो क्या खुर्मा त मलाई, धेरै त धेरै नै छ। ब्याग प्याकै लिटरली भरिसक्यो नि त मेरो, कस्तो धेरै भइसक्यो, ह्युज भइसक्यो। अब
राम्रोसँग बसाएर चाहिँ त्यो
अहिले फेरि बाटोमा झिकिरहनु पर्छ के, त्यहाँ यसो फोटोसोटो खिच्नलाई स्ट्यान्ड सिस्ट्यान्ड छन्, यसो दामी दामी भ्यू भएपछि चाहिँ मैले झिकिहाल्छु। घाममा आएर खाने जुस? मम्मीले भनेको चाहिँ घाममा आएर चाहिँ जुस खाने रे। ओके कस्तो छ, म हालेको नि, चिनी चाहिँ मैले खान्न होइन।
म हालेको।
टेस्टलेस, यो महको मात्रै टेस्ट आएको छ फेरि।
अलि पातलो भयो क्या, अलि त्यो एभोकाडो कम परेछ क्या त्यसमा।
त ठिक छ फेरि, जुस त जुसै हो फेरि। सो फाइनल्ली मैले जुस खाइसकेँ। त्यो चाहिँ अलि चिसो चिसो रहेछ, हल्का घाँटी समाते जस्तो भयो। सो अहिले चाहिँ मैले सनब्लक क्रिम लगाइदिउँ भनेर गरेको। ल ल, नै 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 नखाने
माथिबाट त पनि के हुन्छ,
हुन्न के, नखाने के। सो ओके, अब त म निस्केँ, जति बस्यो उति फेरि लाड प्यार हुन्छ फेरि जाने बेला फेरि। सबै हालेँ, अब म निस्किन्छु।
अल्छी लागेर होइन, राम्रोसँग जाने अनि सजगसँग चलाउने, गाडी पछाडि ध्यान दिँदै चलाउने।
ओके ओके, एहे आज त के हो, ब्याग नै अर्को भएछ त पछाडिको, एकैपटकमा भयो नि। अनि बनाएको बाइक मम्मीले चाहिँ पहिला पुरा एकदम किक हानी हानी 10 15 20 पटक किक हानेको चाहिँ थाहा थिएन यो बाइकमा होइन।
यहाँ पाउँ परेछ चाहिँ पाउँ पोट्ने बेला यहाँ पनि चोट लागेछ।
यहाँ पनि चोट ला,
फुटेको त्यहाँ पनि
कसरी फुट्यो होला मम्मी,
कसरी छाला खुल्काएको छस्?
कसरी फुल्क्यो होला त्यो छाला,
ए यो कसरी भयो? त्यसरी त भयो होला, लोटेकै होस् क्या त।
कसरी भयो होला भन्नुहोस् त मम्मी, लोटेकै उमा।
यहाँ धसाटेको छ,
तर मैले मम्मीलाई चाहिँ अस्ति ठगेको थिएँ होइन, म उसमा ए के के भएको थियो भनेको थिएँ, म हिँड्ने बेला चिप्लेको थिएँ भनेको थिएँ, ठगेको थिएँ मम्मी नि। तर साँच्चीको अस्ति चाहिँ बाइक पल्टेको फेरि होइन, तर कसैले केही चोट लागेन फेरि, अहिले हिँड्ने बेला पनि के ठग्नु भनेर भन्थ्यो फेरि होइन।
राम्रोसँग यिनीहरू यस्तो गर्नु
होइन बिस्तारै हिँड्दाखेरि भ्लग भिडियो आउँदैछ, अब भोलि पर्सि आउँछ, त्यति बेला हेर्नु होला। केही भएन मलाई, एकदम बिस्तारै लोटेको, केही पनि भएन क्या।
यतातिर पनि छाला छाला खुल्केको छ, गाँठाका छाला यहाँका छाला।
अलिअलि त खुल्किनु त भयो क्या अरे, अब एक्सिडेन्ट भन्ने अनि कति पनि केही पनि नखुल्किने हुन्छ त।
ल
ल बाई बाई, अब त म निस्केँ ल।
ल भाइ राम्रोसँग जा, अलि राम्रोसँग
ल जति जति बस्यो उति धेरै कुरा आउँछन् फेरि।
ध्यानसँग हिँड, ध्यानसँग अगाडि पछाडि ध्यान दिँदै।
ल ल ल
मान्छे अगाडि पछाडि पनि मिस्टेक गरेर आउँछन् कि त्यो कारणले पनि भइन्छ समस्या। अलि ध्यान दिएस्।
हस्। सो अब म चाहिँ यहाँदेखि चाहिँ निस्केँ। घरमा जति बस्यो उति धेरै माया हुन्छ फेरि मम्मीको निस्किने बेला होइन। ओके ओके, सो फाइनल्ली म उतातिर गएको भए चाहिँ हाम्रो तुलसीपुर साइडतिर जाने हुन्थ्यो भनेपछि यतातिर चाहिँ हामी म चाहिँ कालीमाटी हुँदै जान्छु होइन। सो यही छ हाम्रो भाबुरे बजारदेखिको पश्चिमतिरको एरिया। मस्त पारामा म राइड हानिराखेको छु। सो फाइनली म चाहिँ यहाँ टङ्कलानेरि आइसकेँ। सो यो बाटो चाहिँ सिधै सिधै मेन माथितिर उकालोतिर लागेपछि चाहिँ हाम्रो हंसपुरतिर कालीमाटी साइडतिर जान्छ भनेपछि योदेखि यतातिर गएपछि चाहिँ हाम्रो टङ्खोला पुरन्धारातिर हुँदै जान्छ। सो म अस्ति पुरन्धारातिर घुमेको पनि भ्लग भिडियोहरू चाहिँ मैले च्यानलमा अपलोड अलरेडी गरिसकेको छु होइन। So you can check this out. एकदम राम्रै छ हाम्रो यहाँको टुरिस्ट एरिया हो क्या, एकदम टुरिज्मले एकदम भरपुर, यस्तो दामी झरना छ होइन, फुलहरू थुप्रै कहानी छैन। सो यहाँनिरबाट कालीमाटी चाहिँ ट्याक्क 16 किलोमिटर छ साथीहरू। सो अब म चाहिँ 16 किलोमिटर कन्टिन्यू हान्छु। सो अन the way केही इन्ट्रेस्टिङ भएपछि म फेरि भिडियो क्लिप गर्ने रहेछु साथीहरू होइन। So stay tune. अहिले चाहिँ मैले उकालो हाम्रो टङ्कलादेखिको यतातिरको उकालो राइड हानिरहेको छु। म चाहिँ अहिले गएँ यतातिर राजी खरे भन्छ होइन, हंसपुरतिर अब जाँदैछु भनौँ न। So you can see this यहाँको ब्युटिफुल नजरिया होइन। सो यस्तो दामीको पिच छ यतातिर, खेतीपाती खेतहरू र माथितिर यस्तो दामी माउन्टेनहरू देखिन्छ नि, कुरै छोडिदिनु क्या। त्यो माथि चाहिँ तिते लेक होइन, सो हामीले चाहिँ तिते लेक भन्छौँ त्यो माउन्टेनलाई। सो अस्ति मैले टोटली अफ रोड हानेको बाटो चाहिँ त्यो ठाउँमा गएको थिएँ क्या म विथ my runner हक होइन। So you can check this out, त्यो भिडियो पनि होइन। सो मैले मेरो युट्युब च्यानलमा चाहिँ त्यो पनि छ। यस्तो दामी मजाको राइड भएको थियो नि त्यति बेला रियल्ली के, मेरो first off road dirt ride होइन। त्यहाँ हान्दाखेरि चाहिँ बाफ रे बाफ, यति आनन्द आएको थियो मलाई, यति आनन्द आएको थियो नि क्या बताएँ कि होइन। सो अनफर्चुनेटली चाहिँ त्यति बेला मैले चाहिँ हेलमेटमा चाहिँ मैले माउन्ट गरेर मैले जस्ट भ्लगिङ गर्दै गएको थिएन होइन। सो त्यो चाहिँ मैले मिस गरेको थिएँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यस्तो दामी ठुलो चौर छ नि। सो यहाँ चाहिँ यस्तो गुड मेमोरी छ कि हामी सानो हुने बेला चाहिँ म पिपुल ल्यान्ड बोर्डिङमा पढ्ने बेला यहाँ चाहिँ हाम्रो रनिङ सिल हुन्थ्यो कि होइन। सो हामी चाहिँ त्यो बिचको जङ्गलको बाटो यस्तो हिँड्दै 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 यस्तो गुडवाला मेमोरीमा आउँथ्यो कि यतातिर हामी रनिङ सिल होइन खेल्न। सो खुद किस्मत कि मैले फेरि कहिल्यै जितेन कि, म फर्स्ट सेकेन्ड थर्ड कहिल्यै पनि आएन कि होइन। सो दुःखको कुरा त्यही छ। हाम्रो यहाँ चाहिँ हाम्रो बबई गाउँपालिकाको हस्पिटल बनेको छ हंसपुरमा। एन्ड then हाम्रो यहाँ +2 लेभलको सरकारी स्कुल पनि छ। सो त्यही छ, I'm enjoying this ride. यतातिर हाम्रो आफन्तीहरू थुप्रो हुनुहुन्छ कि फेरि यतातिर हंसपुरतिर होइन, हाम्रो फुपूहरू बहीहरू है। सो that's why चिल पारामा जानुपर्छ अब विथ हेलमेटको भित्रको कालो सिसा लगाएर, नत्र फेरि चिन्नु भयो भने चाहिँ फेरि ल भेटेन बसेन बोलेन मान्छे ठुलो भयो भनिदिनुहुन्छ कि होइन। सो that's why त्यो कुरा पनि त मध्यनजर गर्नु पऱ्यो फेरि। सो खेर अहिले चाहिँ भेटिनुहुन्न फेरि, अब बाटोमा थोरै न काम नभए मान्छे हुनुहुन्छ र होइन। अब खेती किसानी सबै मान्छे बारीतिर हुनु होला, त्यही पनि It's okay, I am going ahead. यहाँ चाहिँ प्रहरी चौकी चाहिँ यहाँ आजभोलि सरेको रहेछ है, पहिला तल थियो, अहिले चाहिँ यहाँ माथि सरेको रहेछ। हंसपुरको प्रहरी बिट। ओके, सो फाइनली साथीहरू यहाँदेखि चाहिँ कालीमाटी मात्र 11 किलोमिटर बाँकी छ। एन्ड then यहाँदेखि चाहिँ तपाईँहरूले बोर्ड हेर्नु भने चाहिँ सिधा माथितिरको बाटो गइयो भने चाहिँ घट्टेकोलो जान्छ, उतातिरको बाटो गयो भने चाहिँ धनुवासतिर जान्छ, अनि यो चाहिँ घट्टेखोला चोक हो र म उतातिर गयो भने चाहिँ सुर्खेततिर जान्छ होइन। सो यो बाटो चाहिँ सुर्खेततिर जाने। सो म सुर्खेतै त पुग्दैन, बट कालीमाटीबाट चाहिँ मेरो राइड चाहिँ छुट्टिन्छ साथीहरू। सो मैले चाहिँ यतातिरको राइड हानिसकेको छु। You can see this, it's a beautiful, एकदम घामसाम लागेको छ। मैले पन्जा पनि लगाएको छैन होइन। सो you always know होइन, मैले पन्जा किन लगाउँदैन भन्ने कुरा। मसँग छ पन्जा, बट मलाई भ्लगिङ गर्दा यहाँ मोबाइल कन्ट्रोल चाहिँ हुँदैन नि त होइन पन्जा लगाएपछि। सो that's why चाहिँ मैले पन्जा नलगाएको। एन्ड then घाम पनि लागिरहेको छ अहिले, त्यस्तो चिसो पनि भएन मेरो हात औँला चाहिँ। So that's why I'm enjoying this sun bath भनिदिने कि के भनिदिने होइन। सो त्यो हान्दै चाहिँ मैले राइडलाई चाहिँ इन्जोय गरिरहेको छु साथीहरू। You can see this, बाटो मस्तको छ, पिच छ है, उही कालीमाटीसम्म मस्तको पिच छ। अहिले पहिले म एक डेढ वर्ष अगाडि म विक्रमसँग गएको थिएँ होइन, एन्ड then त्यति बेला चाहिँ ठिकै थियो बाटो, अहिले बिगारेको भए चाहिँ राम जाने। सो फाइनल्ली साथीहरू यो चाहिँ एक्लै बर होइन, योदेखि उतातिर चाहिँ हाम्रो सल्यान पर्छ भनेपछि हाम्रो गेटदेखि उता पश्चिम महाको साइडतिर चाहिँ दाङ पर्छ होइन। सो अहिले चाहिँ मेरो बाइकले चाहिँ आवाज थुप्रो निकालेको कि, किनभने चाहिँ त्यो तल अस्ति म पाल्पा भएको बेला पनि मलाई ट्राफिकले अस्ति पुलिस भनौँ न होइन, जेनरल हाम्रो पुलिसले चाहिँ मलाई छोपेर चाहिँ एकदम ल्याङ एकदम तनाव दिनुभएको थियो होइन। सो आवाज एकदम ठुलो आएको छ भनेर। सो एक्चुअली त्यो चाहिँ किन भनेपछि यसको चाहिँ त्यो एयर फिल्टर गर्ने चाहिँ त्यो एउटा जाली छ होइन। सो त्यो जाली पछाडि चाहिँ त्यो बिग्रियो क्या, बिग्रियो भन्दाखेरि चाहिँ त्यो जाली अड्डाउने जो क्लिप हुन्छ नि त्यो चाहिँ छैन, अनि त्यो क्लिप चाहिँ पाउँदैन होइन, यसको पाएन भनौँ। अनि यसलाई जुगाड गरेको चाहिँ मैले तारले बाँधेर चाहिँ जुगाड गरेको हो होइन, अरू विकल्पै छैन। झन् त्यो तानेर फालेको त झन् यति ठुलो आवाज निकाल्छ पुरै छोड्दिनँ होइन। सो त्यो तारले फालेको फेरि पनि फुस्के जस्तो छ यसको आवाज होइन, फेरि अहिले हल्का हल्का यत्तिको हल्का आवाज पड्किरहेको क्या। सो त्यसलाई चाहिँ अहिले फेरि ग्यारेज कतैतिर भेटेपछि अथवा कतै रोकेपछि फेरि त्यसलाई म हल्का धकेलेर चाहिँ भित्र छिराउँछु। सो यहाँनिरबाट चाहिँ हाम्रो कालीमाटी ओन्ली 4 किलोमिटर छ साथीहरू, ओन्ली 4 किलोमिटर है। So I'm still going to Kalimati. Okay, so यो आवाजको कहानी पनि छुट्टै छैन, त्यहीले गर्दाखेरि मेरो युट्युबमा त्यो भिडियो भाइरल भएको छ होइन। यो युट्युबमा चाहिँ ट्राफिक पुलिसहरूको भिडियो हाल्नु हुँदैन, यत्तिकै भाइरल भइदिन्छ कि होइन। सो लास्ट खत्रै भ्युज पनि गएको छ मेरो त्यति बेला त्यो पाल्पामा त्यो बस्टेड विथ ट्राफिक पुलिस भएको होइन। एन्ड then subscriber पनि दामी बढेछन् कि त्यो तिनी भिडियोहरूले सर्ट्सहरूले गर्दाखेरि कि। सो त्यही छ, अब त्यसमा त अब गालीहरू त थुप्रो आएको छ, त्यो अलग कुरा भयो होइन। अब गाली साथसाथै अब त्यो दुई किसिमको मान्छे हुनुहुन्छ क्या, एउटा चाहिँ एक थरीको मान्छेले चाहिँ राइडरलाई गाली गर्ने मान्छे हुनुहुन्छ होइन, जो चाहिँ एकदम अर्को थरीको मान्छे चाहिँ को हुनुहुन्छ भनेपछि चाहिँ पुलिसहरूलाई गाली गर्ने हुनुहुन्छ क्या। अब त्यो राइडरहरूलाई गाली गर्ने चाहिँ जेनरल पब्लिक जो चाहिँ अब नर्मल अब जो हुन्छ नि त्यस्तोहरूलाई गाली गरिरहनु भएको भनेपछि चाहिँ पुलिसहरूलाई गाली गर्ने चाहिँ जो राइडर हुन्छ नि उनीहरूलाई चाहिँ पुलिसहरूलाई गाली गरेर आएको होइन। सो केही छैन, अब मलाई फेरि अब त्यस्तो अब जस पब्लिकली कमेन्ट चाहिँ अब एकदम हुन्छ नि त्यो अलि आवाजै हुन्छ नि त्यो एकदम मिस वर्डहरू जो एकदम हाम्रो समाजमा भल्गर वर्डहरू भनिन्छ नि, त्यस्तो भल्गर वर्डहरू चाहिँ कमेन्ट चाहिँ नगर्नु होला भन्छु म चाहिँ होइन। जे हुन्छ त्यो पर्सनल्ली फेस टु फेस गर्ने कुरा हो नि त, त्यो भन्ने गोप्य चोप्यमा भन्ने कुरा हो। पब्लिकली चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ अब के बुझ्छ मान्छेले होइन। सो त्यो हुन्छ नि त, अब एक राम्रो होला भनेर सोचेर चाहिँ अब त्यस्तो जेनरली भने भइहाल्छ नि त, सम्झाए पुग्छ। त्यो त्यस्तो एकदम त्यो हुन्छ नि भल्गर वर्डै बोल्नुपर्छ भन्ने पनि छैन। अनि त्यति राम्रो मान्छेले यदि सबै त्यो हुन्छ नि त फेद सोच्ने, सोसाइटीको फेद सोच्ने होइन, पुलिसहरूको सबैको होल नेसनको चाहिँ फेद सोच्ने, राम्रो हित हकितको लागि सोच्ने मान्छेले चाहिँ अनि भल्गर वर्ड बोल्दै त त्यो त फेरि राम्रो भएन नि त होइन। सो सबै जेनरल पब्लिकहरूले हेर्छ त्यस्तो कमेन्टहरू होइन, त्यस्तो उहरू वर्डहरू, अनि उसले ऊबाट चाहिँ के सिक्ने भन्ने चाहिँ मलाई लाग्छ कि होइन। सो मलाई चाहिँ फेरि त्यस्तो कुराले बाल गर्दैन लाग्दैन होइन। सो मैले चाहिँ सबैको कमेन्ट चाहिँ रिप्लाई यत्तिकै जे जसले जति चाहिँ गाली गरे पनि मलाई बाल होइन, म चाहिँ हाहा गरेर रियाक्ट गरिदिन्छु कि होइन। सो किनभने चाहिँ मलाई त्यस्तो कुरा चाहिँ त्यति धेरै म्याटर गर्दैन, किनभने चाहिँ मान्छेहरू एक से एक मान्छेहरू, मान्छे पछि मान्छेको चाहिँ सोच्ने सक्ने क्षमता, धारणा, आफ्नो पर्सपेक्टिभ भ्यू चाहिँ छुट्टै हुन्छ क्या, त्यो मलाई थाहा कि होइन। सो मैले यत्रो कन्जर्भेसनहरू प्रोग्रामहरू गरेँ, थुप्रो जस लट्स अफ मान्छेहरूसँग मैले डिल गरिसकेँ नि त होइन।
प्रत्येक मान्छेको सोच्ने सक्ने क्षमता, बोल्ने सब कुरा फरक हुन्छ क्या, ट्यालेन्ट फरक हुन्छ क्या। सो त्यही भएर चाहिँ मलाई त्यो बाल लाग्दैन होइन। सो अहिले पनि कसैले कमेन्ट गर्नु होला। सो that's अब अरूकै जस राम्रो पोजिटिभ टाइपको कुरा गर्नु भने चाहिँ I always के म चाहिँ त्यो सुधार, म चाहिँ अब राम्रो बेटर अप्सन भएपछि सुध्रिने मान्छे हो होइन। मैले त्यो चाहिँ जस आफूले गल्ती गरेर आयो भने चाहिँ आफूले गल्ती स्वीकारेर चाहिँ बेटर अप्सनतिर जाने सोच्ने मान्छे होइन। एकदम हामी प्रोग्रेसिभ माइन्डसेट भन्छ कि होइन। अनि तर कसैले गाली गर्छ भने चाहिँ मलाई त्यो कुराले पनि मलाई त्यति धेरै म्याटर गर्दैन कि होइन। सो त्यही छ। सो अहिले चाहिँ आवाज आइरहेको छ, I realise. So कतै म ग्यारेज भेटेपछि चाहिँ फेरि भित्र धकेलेर चाहिँ तारले चाहिँ बाँध्नुपर्छ होइन। सो त्यस्तो धेरै मिस साउन्ड पनि भएको छैन क्या, जस्तो हुन्छ नि मिस फायर भन्छ क्या त्यस्तो साउन्डलाई। जस्तो अब ओभर साइलेन्सरै चेन्ज गरेपछि होइन, त्यो डिबी किलर नै नराखेपछि त्यो नै फालिदिएपछि चाहिँ के हुन्छ, हाम्रो पुरै ओभरै साउन्ड चाहिँ सुन्नै नसकिने टाइपको साउन्ड आउँछ क्या। तर यसबाट अहिले चाहिँ त्यस्तो टाइपको आवाज चाहिँ आउँदैन क्या। त्यो जाली गए पनि त्यसले जालीले चाहिँ त्यो फिल्टर गर्ने क्या साउन्डलाई चाहिँ, साउन्ड हल्का प्रुभ गरे जस्तो हुने होइन, हल्का मात्रै जो त्यो टिक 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 गर्ने आउँछ नि त्यो मात्र हल्का कम गर्ने हो क्या, नत्र त्यस्तो पुरै एकदम मिसफायर गर्ने टाइपको होइन, एकदम डिबी किलर नै माटिने 120 क्रस हान्ने जस्तो आवाज चाहिँ आउँदैन, निकाल्दैन फेरि होइन, जसले जति जे गाली गरे पनि होइन। सो त्यही छ। त्यति भन्दै म चाहिँ फाइनल्ली हाम्रो कालीमाटीको ओह्रालो पनि आइसक्यो होइन, गफ लामै टन्नै भइसक्यो। सो अब चाहिँ म अलिकति अगाडि गएर चाहिँ गुगल म्याप हेर्नुपर्ने हुन्छ साथीहरू। यो कता अलिकति अगाडिदेखि भित्रतिर खुसुक्क छिरेको बाटो छ। सो त्यो बाटो मैले मिस गरेँ भनेपछि त फेरि अगाडि पुग्छु म, त फेरि दुःख पाउँछु। That's why त्यस्तो दुःख त मैले अस्ति न हाम्रो गुल्मीदेखि दाङ आउँदाखेरिको राइडमा त मैले थुप्रो पाएको छु। सो फेरि त्यो दुःख नपाउने हिसाबमा चाहिँ मैले त्यो अब अलिकति अगाडि गएर चाहिँ म गुगल म्याप हेर्छु साथीहरू। ओके, सो मैले अहिले चाहिँ रोकेर पनि म्याप हेरिसकेँ। सो मलाई शङ्का लागिरहेको थियो कि यहाँदेखि यतातिर जाने हो कि भनेर, मैले घरै हुने बेला चाहिँ म्याप हेरेको थिएँ नि त। सो त्यस्तै शङ्का लगाएर चाहिँ मैले ठ्याक्कै यहीँनिर आएर चाहिँ रोकेर हेरेको, ठ्याक्कै यहीँदेखि अलिकता माथितिर यतातिरको साइडतिर चाहिँ जानुपर्ने हुन्छ साथीहरू म। सो यतातिर गएपछि हाम्रो शारदा नदी कालीमाटीतिरको मन्दिर साइडतिर जान्छ भनेपछि अब यतातिर चाहिँ हाम्रो काभ्रा साइडतिर जान्छ साथीहरू। बाटो चाहिँ टोटल्ली अफरोड छ। ओके, आवाज पनि अर्कै टाइपको निस्किआएको मागेको छु, यसलाई मैले ग्यारेज त ढुक्क हाल्छु होइन। ओके, सो एकपल्ट कन्फर्म पनि गरौँ है त। यो बाटो त्रिवेणी घाट जान्छ नि सल्यान हाम्रो काभ्रातिर है। हस्, धन्यवाद। ओके, सो मैले एकपटक डबल कन्फर्म पनि गरिसकेँ। यो जरुरी हुन्छ कि हाम्रो लोकलले चाहिँ लोकल मान्छेहरूलाई चाहिँ सोध्न, किनभने ए ओहो मोबाइल खस्यो यार साथीहरू, मोबाइल खस्यो। यस्तो तनाव देखाने मलाई महाकसम, डिस्प्ले नफुटोस्। ओके ओके के भएन, thank God यार। महाकसम अब कतै डाइभर्जन छैन। सो सबै मोबाइल होल्डर भाँचेको कारणले हो। सो अब चाहिँ म यसरी राखेर यहाँ गोजीमा राखेर जान्छु साथीहरू। यस्तो मेरो मुटु नै एकछिन सुटुक्क सरिङ्ग गऱ्यो यार। ओके, let's ride होइन। महाकसम बाटो त पुरै ए बिदा खतरा अफरोड छ है फेरि बाटो फेरि है। झन् छोटो बाटो आउने भनेर झन् लामो बाटो पर्ला कि फेरि मलाई के, मतलब डिस्टेन्समा चाहिँ छोटो नै हो, उसमा चाहिँ लामो पर्छ कि फेरि त्यो टाइममा चाहिँ फेरि अलिकता बढी बाहर रेस। ढुक्को फेरि यस्तो बाटोमा बालै मान्दैन फेरि बाइकले है, चिल पारामा हिँड्छ। ओके, सो फाइनली साथीहरू म त्यो अलग्गो गाउँ बस्ती क्रस गरेर पनि माथि पहाडतिर आइसकेँ। You can see here होइन, ब्युटिफुल भ्यू अफ हाम्रो शारदा खोला भनौँ अहिलेलाई चाहिँ होइन। यो सानोलाई चाहिँ खोला भन्छ, ठुलोलाई चाहिँ नदी भन्छ नि त। सो त्यही छ यहाँको एकदमै टोटल्ली यति अफरोड बाटो छ, यति अफरोड बाटो छ नि, बाफ रे बाफ। You can see this के औडै अफरोड छ कि यहाँ त पुरै पिचको त नामै छैन अहिलेसम्म। सो मलाई जहाँसम्म लाग्छ माथिसम्म मैले त्यो सल्यानको मेन रोड नभेट्दासम्म चाहिँ यस्तै नै होला मैले सोचेँ होइन। सो यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेर आएको है, म योभन्दा अगाडि कहिले पनि हिँडेको थिएन यो बाटो। सो पहिला चाहिँ म कपुरकोट हुँदै चाहिँ गएको थिएँ होइन। सो अलि धेरै वर्ष पहिला चाहिँ हाम्रो विक्रमसँग चाहिँ हाम्रो स्प्लेन्डर बाइकमा चाहिँ कपुरकोट गएको चाहिँ मसँग मेमोरी छ क्या होइन, हाम्रो +2 पढ्ने बेलाको कुरा हो होइन। सो त्यही छ। सो अहिले चाहिँ अब म यतातिरबाट चाहिँ this is my first ride. बाटोको रिभ्यू अहिले पछि गर्छु मैले, अलि माथि पुगौँ कस्तो छ। सो अहिलेसम्म चाहिँ टोटल्ली अफ रोड छ, धुलो छ, हिलो छ है त साथीहरू। बाइक पुरै पड्किरहेको छ अलिअलि, मलाई यहाँ इरिटेट लागिसक्यो यो बाइक पड्किया देखेर सुनेर होइन। मलाई पनि त्यस्तो आवाज ठुलो भएको चाहिँ मनपर्ने मान्छे चाहिँ होइन है म पनि होइन। मलाई पनि लिटरली मलाई एकदमै झ्याउ लाग्छ कि। एन्ड then अब के गर्ने, अहिले त बाध्यता छ। ग्यारेज भएको भए चाहिँ मैले ग्यारेजमै बनाएरै आउने सोचिरहेको थिएँ। सो त्यतातिर चाहिँ अब यतातिर अब ग्यारेजै छैन कि, टोटल्ली अब गाउँ बस्ती मात्रै हो। अब गाउँ बस्ती नभएपछि चाहिँ अब यता मैले क्रस गरिसकेपछि यतातिर पुरै अब जङ्गल मात्रै होइन, पाहाड मात्रै हो। सो म सल्यान पुगेर चाहिँ म ग्यारेजमा हाल्छु यसलाई चाहिँ, अनि त्यति बेला बनाउँछु। सो मलाई कति त्यो एकदम इरिटेट लाग्छ कि गिद्दी लाग्छ कि, मलाई आफै पनि गिद्दी लाग्छ। अब सामानै नपाए त के गर्नु होइन। मैले सामान पाएपछि मैले चेन्ज गर्ने सोचिरहेको थिएँ, सामानै नपाएर चाहिँ त्यस्तै छ। अब यसलाई अब फेरि अलि राम्रोसँग जुगाड गर्नुपर्ने छ। अब बेला बेला बिग्रिन्छ बाइक, गाडी घोडा भन्ने मेसिनरी चिज चाहिँ बिग्रिन्छ, बनाउने हो नि त त्यो त होइन, त्यसमा त कुनै टेन्सनै छैन, समस्या छैन होइन। सो ओके, म सल्यान पुगेर चाहिँ यसलाई बनाउँछु। सो अहिले चाहिँ मैले यसको राइडको चाहिँ मैले मजा लिइराखेको छु, यस्तो टोटली अफ रोड राइडको। ए बिदा डेन्जर छ त बाटो त यार, महाकसम। ल होप that म बिस्तारै झर्छु सकुशल। म यात्रा मेरो लामो छ, सो म आत्तिनु भएन। म आत्तिँदा पनि आत्तिनँ, मम्मीले अघि नै भनिसक्नुभयो नआत्तिएर चलाउनु, राम्रोसँग चलाउनु, बिस्तारै जानु भनेर। सो त्यो कुरा पनि त फलो गर्नु पऱ्यो नि त होइन। सो त्यही छ। सो यो अफरोडमा यस्तो छ कि ऐना फेरि मिलायो फेरि उस्तै भइहाल्छ क्या कसम। त्यही भएर अहिले एकछिनलाई चाहिँ ऐना नमिलाएर हिँड्छौँ हामी। पछाडिबाट खासमा यो लुकिङ ग्लास हो नि त, पछाडि केही आएपछि हेर्ने भन्ने हो नि त। सो यस्तो बाटोमा को आओस् होइन। अनि सो ओके, I'm enjoying this ride. सबै मान्छेलाई त भनेन मैले, बट कोही कोही मान्छेलाई चाहिँ यस्तो भ्यूहरू पनि छुट्टै मजा दामी लाग्छ कि होइन। सो जस्तो कि फर इक्जाम्पल म होइन, यहीँनिर खोला छ होइन, यहीँनिर के, अनि यहीँनिर एकदम सटेको बाटो, यो पुरै भिर माथि पाहाड हो यो चाहिँ मस्तको, you can see this होइन। सो यस्तोमा राइड गर्दा पनि छुट्टै किसिमको मजा आउँछ कि यहाँ चाहिँ राइड त छ छ होइन, हिँड्दै आउँदा पनि छुट्टै किसिमको मजा लाग्छ कि मलाई चाहिँ कि यस्तो यस्तो बाटो यस्तो नेचरमा कि होइन। सो त्यही छ, यस्तो यस्तो नेचर इन्जोय गर्दै मैले हिँडिराखेको छु अझै। सो यतातिर चाहिँ बिजुलीको पोल चाहिँ हाल्नु भएको रहेछ हाम्रो विद्युत विभागले, तर लाइन चाहिँ अझै आएको छैन है विद्युत चाहिँ। सो that near future विद्युत छिटै आओस् भन्ने आश गरौँ। सो अहिले चाहिँ म स्टिल हाम्रो राइड हानिराखेको छु। यस्तो मजाको डट पुरै अफरोडवाला भाइब छ कि यतातिर। एच राति हिँड्ने यस्तो बाटो चाहिँ छैन है लिटरली साथीहरू, मेरो रिकमेन्डेसन चाहिँ होइन। अनि पुरै खतमै छ। सो उतैतिर हाम्रो श्रीनगर हुँदै उतातिर हाम्रो तुलसीपुर हुँदै चाहिँ आउँदा जाँदा चाहिँ राम्रो। उतातिरको बाटो त्यही आधी बाटो चाहिँ अब बन्दैछ र त्यो धुलो अलि खतम छ बाटो, नत्र धेरै जसो बाटो चाहिँ पिचै छ क्या होइन। सो त्यही छ, यहाँ चाहिँ केही गरी कारणवश बाइक बिग्रियो भने पनि थप्पकै बस्ने हुन्छ क्या। ग्यारेज त सम्झिने, यतातिर ग्यारेजै छैन होइन। घर त एकदम टाढा टाढा पुरै यस्तो जङ्गल क्रस गरिसकेको छ, अलिअलि गाउँ बस्ती छ, यस्तो छ है साथीहरू यतातिर चाहिँ। ओके, सो साथीहरू अहिले चाहिँ त्यो डोरी निस्केर पुरै तार निस्केर पुरै गयो होला होइन। म तपाईँलाई आवाज सुनाइदिन्छु, यस्तो ठुलो आएको छ अहिले चाहिँ, मैलाई झ्याउ लाग्ने भइसक्यो क्या। लिटरली साथीहरू यत्रो आवाजमा मलाई ट्राफिकले भेटायो भने त ढुक्क गाली गर्छ कि होइन। त्यति बेला मसँग के भन्नु यार, त्यति यार। अहिले त झन् यो अफरोड भयो नि त, यो पुरै थर्किने अफरोड, पुरै अफरोडमा चाहिँ त्यो फुस्क्यो होला कि खिस्क्यो होला, हिजो मतलब बिहान म अघि आउँदासम्म पनि यति ठुलो आवाज आएको थिएन, अहिले पुरै अफरोड हाल्ने बित्तिकै यस्तो ठुलो आवाज आएको छ अहिले चाहिँ। ए फेरि मैलाई यति गिदी लागेको छ कि यार। त अगाडि त्यो बजार काभ्रा क्रस गर्ने बित्तिकै उतातिर चाहिँ त्यो बजार आउँछ, उतातिर सल्यान जाने होइन, त्यहाँ चाहिँ पहिलो ग्यारेजमै स्वाट्टै हालिदिइहाल्ने, त्यो बनाइहाल्ने हो क्या। सो आफ्नो गल्ती त गराउनु भएन नि त, अनि गल्ती साथसाथै फेरि मलाई फेरि ठिक पनि लाग्दैन क्या, फेरि यत्रो आवाज आइरह यार, कस्तो झ्याउ क्या मायासँग, आफूलाई अप्ठ्यारो। ल केही छैन, यस्तो अब हिँड्ने क्रममा त फेरि भइरहन्छ होइन, धन्यले बाइक अड्डेको छैन। त्यही हो, बेला बेला स्टार्ट नहुँदाखेरि त फेरि माटिने बाइक बिग्रियो क्या भन्ने शङ्का चाहिँ लाग्छ। अब यतिको आवाजलाई चाहिँ म ग्यारेज हालेर बनाइहाल्छु, भर्खरदेखि भएको नि त यो आवाज त। ओके सो अलराइट साथीहरू, अहिले चाहिँ त्रिवेणी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ हामी। म त्रिवेणी गाउँपालिका मैले एन्टर हानिसकेँ साथीहरू। अहिले चाहिँ you can see this is the beautiful view of Tribeni गाउँपालिका। पानी छ क्या साथीहरू, यहाँ फेरि मस्तसँग हिँड्नुपर्छ। को फेरि होइन बालै मान्दैन फेरि मेरो बाइकले, तर आवाज चाहिँ ठुलो आयो क्या। एच सो आवाजलाई, बाइकको आवाजलाई थोरै साइड लगाएर चाहिँ यहाँको नेचरलाई हेरौँ भनेपछि चाहिँ यहाँ चाहिँ जस गिट्टी कुट्ने कार्यक्रम, बालुवा उत्खनन गर्ने चाहिँ कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ खोलामै भित्रै भनौँ न, खोलाभित्रै यस्तो दामी छ पहाडहरू, रातो माटो छ यतातिर चाहिँ। मेरो बाइकको आवाज पड्किरहेछ, जो एकदम हुन्छ नि एकदम डट राइडरहरूलाई चाहिँ फेरि आवाज फेरि खतरा लाग्छ क्या फेरि होइन। यो आवाज आएन भनेपछि चाहिँ त्यो डट राइड एकदम अफरोड राइड गरे जस्तै लाग्दैन कि होइन थुप्रै राइडरहरूलाई होइन। तर अब मलाई फेरि त्यति होइन, मजा त मजै लाग्छ, खत्रै लाग्छ भन्ने पनि होइन मलाई, तर यो चाहिँ अलिक ओभरै भयो कि फेरि होइन। नर्मल बाइकको जतिको नर्मल आवाज छ नि म त्यसैमा खुसी भइहाल्छु क्या, यत्रो आवाज आउनै पर्दैन मलाई चाहिँ। सो यसलाई चाहिँ अलिक इरिटेट गिद्दी नै गराएको छ भने अहिले यो जो म घुम्ने एउटा मस्तसँगवाला जुन सोच भइरहेको थियो नि मेरो, सबै ध्यानभरि सबै आवाजमा गइरहेछ, कस्तो क्याङ क्याङ क्या। अरू फ्रिली चाहिँ अरू एक्सप्लोर मजासँग यहाँको नेचरै राम्रोसँग अब्जर्भेसन गर्न पाइएको छैन कि। सो त्यो चाहिँ डिस्टर्ब भयो मलाई खुद, म पर्सनल्ली म राइडर छु, मैले बाइक चलाइरहेको छु र मैले यत्रो डिस्टर्ब भइरहेको भनेपछि अरूलाई झन् कति डिस्टर्ब भयो होला। So I'm so sorry for this होइन। सो म भिडियो मार्फत नै म एकदमै सो सरी भन्छु। सो त्यो सरी बावजुद पनि मलाई ग्यारेज जहाँ भेट्यो म विनेरी नै बनाउँछु कि यो बाइक होइन। सो त्यही छ, अहिले चाहिँ म तल्लो काभ्रा चाहिँ आइपुगेँ अहिले चाहिँ। अब माथिल्लो काभ्रा, हाम्रो मेन काभ्रा बजार क्रस गरेर हामी अझै माथितिर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। ओके, काभ्रा राम बजार चाहिँ यहाँदेखि मात्र 1 किलोमिटर बाँकी छ साथीहरू। ओके, सो फाइनल्ली साथीहरू यहाँनिरबाट चाहिँ हाम्रो पिच बाटो स्टार्ट रहेछ। यो चाहिँ हाम्रो काभ्रा बजार हो। You can see this, this is the beautiful view of Kabhra बजार। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँको एकदम मजा चाहिँ मलाई यहाँको यो पिच चाहिँ मजा लाग्यो के। घरहरू पनि एकदम ट्रेडिसनल टाइपको घर छ क्या, एकदम ओल्ड जमानाको घर यस्तो यस्तो टाइपको हुन त अहिले चाहिँ बिल्डिङ घर पनि हाल्नु भएको रहेछ यतातिर। So nice one, this is the beautiful रमणीय दृश्य अफ काभ्रा बजार। कुकुरेमा एकदम दाउरी परेको कुकुर छ, त्यही पनि बिच बाटोमा बसिदिरह, हड्डी मात्रै देखिया छ काभ्रा कुकुरको यार। ल त्यही छ साथीहरू हाम्रो काभ्रा बजार हजुरहरूले देखिसक्नुभयो। साइड साइडतिर चाहिँ हाम्रो खोला, हिमाल के अरे पहाड होइन, मस्तको। यतातिर चाहिँ बिजुली पनि आइसकेको रहेछ। नाइस वान पारामा। ल ल हेर सल्लाह के हो, म सिधै अगाडि जानुपर्छ। ओके, यो चाहिँ होला अझै मेन सल्यान हाम्रो काभ्रा त्रिवेणी गाउँपालिका 1 काभ्रा। ओके, यो चाहिँ हाम्रो काभ्राको मेन बजार छ। यतातिर दिदी, यतातिर ग्यारेज कतातिर होला? ऊ त्यहाँ छ ग्यारेज। ए ओके, सो मैले चाहिँ यहाँनिर चाहिँ हालिदिन्छु हाम्रो थापा वर्कसपमा।
खै यहाँ मान्छे कहाँ हुनुहुन्छ? यहाँको मान्छे कहाँ हुनुहुन्छ? आवाज चाहिँ एकदम आयो क्या त्यो खत्तम, त्यो अफरोड बाटो थियो कि यहाँबाट आवाज आइरहेको कि। यो एकपट्टि स्टार्ट गर्नु त, हान्नु त।
भित्रबाट म थाहा पाउनु फेरि भित्रको के भएको छ?
होइन भित्र होइन, त्यहीँनिर त्यो फुस्केको हो कि तार। हान्नु त, हान्नु हान्नु है, महानो। यस्तो टाइपको आवाज आइरहेछ कि यहाँबाट।
ब्यालेन्सर
हजुर कहाँदेखि आहा? ए अगाडिदेखि आहा? कहाँदेखि आएको रे?
यहाँबाट आयो क्या।
ए यहाँ, ए हे त्यो फुस्केछ है। ए त्यहाँको नट गएछ नि। हो शङ्का त मलाई लगाइरहेको थियो यार, कहाँदेखि त्यहाँदेखि गयो होला सोचिरहेको थिएँ, त्यहाँ त मैले अस्ति बनाएको थिएँ। सो यताको नट गएछ फेरि आज चाहिँ। ल यो बनाइदिनु पऱ्यो, यो कसरी हुन्छ यसलाई। औ त्यही झ्याउ लाग्ने भएको थियो यार। So this is the Triveni 1 Ram Bazar Kavre Salyan. This is the beautiful view. म चाहिँ जानुपर्ने यतातिर हो, हाम्रो त्रिवेणी घाटतिर। सो बाइकमा चाहिँ मेजर प्रब्लम भनेको चाहिँ एउटा नट मात्रै फुस्केको होइन, नट फुस्केर ओभरै आवाज निस्केको थियो। अब चाहिँ बनिसक्यो। यति तातो भएर दाइले चाहिँ यहाँ पानी राखेर भए पनि यहाँ गराइदिनु हो, त्यसको लागि चाहिँ म धन्यवाद दिन्छु दाइलाई होइन। ल हान्नु त स्टार्ट। न्युट्रल छ, न्युट्रल छ। यताबाट पनि धुवाँ फालिरह नि। हजुर त्यसलाई पनि कसिदिनु न, के गर्ने, के गरेर हुन्छ यार, खत्तम।
त्यो पहिले कस्याएर छ, तारले कस्याएर छ।
पहिला त्यो त्यसको कागज थियो कि त्यो एल्युमिनियम जस्तो त्यो जाली।
त्यो यहाँ खुल्यो नि, यहाँ खुलिसकेर यहाँनिर चाहिँ ऊ भयो, त्यो चाहिँ त्यो आवाज चाहिँ अलिकति बाहिर आउँथ्यो, खासै असर त गर्दैन।
पुलिसले गाली गर्छ ट्राफिकले छोपेपछि यार त्यो।
होइन फुट्या सर, यो फुटेर मैले त्यस्तो गरेर आएको छ भने त मोडिफाई गरेर हामी
होइन होइन, मान्दै मान्दैन नि। मलाई अस्ति पाल्पामा पुरै रोकिदियो यार 2-3 घन्टा यार जरिमा। त्यो चाहिँ त्यो त्यही गरायो कि त्यो कागज राखेर चाहिँ उ गराएको थियो। अहिले यो फुस्केर चाहिँ गइगयो फेरि तलको।
गएको त्यो गएको त्यो
त्यसलाई बरु उ गराएर टाइट गरिदिनु पऱ्यो त्यो नट पनि, यो हल्ली हल्ली खतम। अहिले फेरि माथि मलाई अहिले ट्राफिकले अहिले तनाव बनाउँछ फेरि अहिले।
त्यो मेरो फुट्या सर, फेरि फुट्या छ भन्ने त
मान्दैन के, पाल्पामा अस्ति बनाएको मान्दै मान्दैन, मरिकै मान्दैन। यता यो खोलेर के गर्छौँ
होइन, कागज
ल, के के हुन्छ त्यो गराइदिनु त ट्याक्क।
गरिहाल्छ कागज फेरि यो
कागज नै त्यो एल्युमिनियमको टाइपको त्यो टिनको पाता हो कि त्यस्तै के राख्दा थियो के?
त्यो तिम्रो पात राख्दैन त के
छ भने चाहिँ त्यो पनि मिलाइदिनुहोस् त। अघिको भन्दा त धेरै कम भइसकेको छ त्यो अगाडिको आवाजबाट चाहिँ यहाँबाट चाहिँ धेरै आएको थियो होइन।
आवाज त्यस्तो आउँदैन, त्यो अलिकति त्यहाँ फुट्या छ, त्यो फेरि आवाज त्यो जल्दी त्यो सानो कागज छ, तिम्रो पात छैन
टिन सिन छ कि छैन? केही छैन है।
के हाल्नु
केही छ भने चाहिँ यसो मिलाएर हालिदिनु।
रबर सबर गलिहाल्छ त्यो तात्यो भनेपछि
नै नै कागज त काम छैन, अरू के प्लास्टिकहरू त्यो टायरहरू आएको टाइपको त्यो उसमा बाँधेको त्यो उसहरू पाता हुन्छ नि।
पाता भए चाहिँ हुन्थ्यो, रेड बुलको पाता भए नि हुन्थ्यो होला,
रेडबुलको,
रेड बुलको पाता हुन्थ्यो नि।
रेडबुलको होटलमा होला नि यार, यार कता हो यता एकछिन मागेर हाल्नुपर्ने भयो यार, खसिगयो त्यो त। सो यो रेडबुलको खोस्टा ल्याइदिएकोमा को ल्याइदियो अरे? ल धन्यवाद, मैले चुइगम पनि दिएँ नि। ल अहिले चाहिँ हामीले हाल्दैछौँ यस्तोसँग। सो ओके फाइनल्ली बनिसकेको छ, एकलट आवाज सुन्ने। ओके नाइस हो नि, यत्तिको त हुनु पऱ्यो नि त आवाज यार, राइट। बल्ल पो मजा आउँछ नि बाइक चलाउनु नि। ओके ल केटाहरू बाई बाई ल। सो अब चाहिँ मेरो यात्रा टु जारी भयो। ल यस्तो कुल आवाज आइरहेको छ यार अहिले, यो पो हो त नि आनन्द यार है। बाइक चलाएको नि बल्ल पो मजा आउँछ यार यत्तिको आवाज आएपछि। अघि त ओभर थियो क्या आवाज, ओभर, मेरो गिदी भएको थियो मासला है। ल ठिक छ, अब चाहिँ म माथितिर त्रिवेणी घाटतिर जाँदैछु मस्त पारामा। ओके सो यहाँबाट चाहिँ रिखे बजार जम्मा 2 किलोमिटर छ साथीहरू। अनि यो बाटोको कुरा गरौँ भनेपछि चाहिँ यस्तो मजाको छ क्या पिच होइन। अघि त्यस्तो अफरोडमा बाइकै बिग्रियो भन्नु होइन, मतलब अड्डिने टाइपको बिग्रिन्न कि आवाजवाला बिग्रियो नि त। सो बाइक बन्यो अहिले चाहिँ यस्तो कुल आवाज अहिले सुन्न सक्नुहुन्छ नि। यत्रो बटार्दा पनि त्यस्तो ओभर आवाज आएको छैन अहिले। मलाई एकदम मैले नेचरलाई चाहिँ इन्जोय गर्दै हिँडिरहेको छु। सो thank you दाइ होइन, उहाँले दाइले चाहिँ एकदम धेरै पनि लिनु भएन, मात्र 30 रुपियाँमा बनाइदिनु भएन। एउटा नट हालिदिनु अनि पछाडि चाहिँ ट्याक्क लगाएर त्यो रेडबुलको खोस्टाहरू चाहिँ कोचिदिनु भयो होइन। सो अस्ति पनि त्यस्तै यस्तै टाइपको गराएको थिएँ, फेरि आज चाहिँ अगाडि त्यो फुस्केर अनि त्यो लपेलप भएर पछाडिको पनि त्यो पनि जाली पनि खसेछ क्या। सो त्यही छ, हाम्रो अलि धेरै अफरोड हान्दाखेरि चाहिँ त्यो नट्स बोल्ट हल्लिएर खसेछ कि। ओके, सो त्यही छ, हाम्रो यहाँको ब्युटिफुल नजरिया भ्यूलाई चाहिँ इन्जोय गर्दै म मस्तसँग पिच रोडमा राइड हानिराखेको छु। ओके, सो अब सी एट अपर। यस्तो मजाको छ क्या, म का बताएँ क्या, यो फिलिङ चाहिँ यो मोटो भ्लगमा बाइकमा हिँड्दा मात्रै आउँछ कि, यति मजासँग इन्जोय गरेर हिँड्न पाउँदा कि होइन। त्यो गाडीमा हिँड्यो भने चाहिँ त्यो हुँदै हुन्न कि, त्यो कि त आफ्नै पर्सनल गाडी लिनु पऱ्यो बाइक जस्तै होइन, जो चाहिँ अहिले हामीले सक्दिनौँ। हामी एकदम होइन घुम्दा त मागेको छौँ दादाहरूसँग, साथीहरूसँग, घर फ्यामिलीसँग पैसा मागेर घुम्ने कन्डिसनमा अहिले अझ अब पुरा पर्सनल प्राइभेट गाडीमा घुम्छु भन्यो भने त मलाई त मार्छन्। सो त्यही छ, यही छ, जे छ म त्यसैमा खुसी छु, यति भए पनि धेरै छ मेरो लागि होइन। ओके, यहाँको ब्युटिफुल नजरिया भ्यू हेर्दै म हिँडिराखेको छु। सो फाइनली साथीहरू, म सल्यानको हाम्रो रिखे बजारमा पनि पुगिसकेँ भनौँ होइन। So you can see this the beautiful view of हाम्रो रिखे बजार अफ सल्यान डिस्ट्रिक्ट है साथीहरू। सल्यान डिस्ट्रिक्टको रिखे बजार होइन, मस्तको छ। सीमा आरम्भ, कहाँको सीमा आरम्भ? त्रिवेणी गाउँपालिका वडा नम्बर 3। ओके, स्वागत गरिसक्नुभयो। यतातिर चाहिँ वडा नम्बर 3 रहेछ। मस्तको पारामा यहाँको बजार हेरेर चाहिँ अब म सर अगाडि बढिराखेको छु with my runner Hawk. Okay, so finally म चाहिँ यो त्रिवेणी शीतल नगर नेरी चाहिँ आइपुगेको छु। You can see this the beautiful view. माथि पहाडको भ्यू चाहिँ यस्तो मजाको आइरहेको छ कि कुरै छोडिदिउँ कि होइन। सो त्यही छ हाम्रो शीतल बजारको यहाँ चाहिँ ल पुल, लमा खडा काठको पुल, you can see this. यस्तो कहिले पुल देख्नु भएको थियो साथीहरू? एकदम रुखहरू ढालेर चाहिँ त्यो स्टिमहरू चाहिँ यसो गराएको, मान्छे हिँड्नको लागि त्यो चाहिँ बर्खाको बेला अथवा खोलो ठुलो आएको बेला। नाइस हो यार, गुड गुड। यस्तो यस्तो मजाको भ्यूहरू देख्न पाइन्छ क्या महाको होइन। राइड हान्नु पऱ्यो, घरदेखि निस्किनु पऱ्यो, जाग्नु पऱ्यो क्या होइन, मान्छे उठ्नु पऱ्यो क्या। एक से एक कुराहरू देखिन्छन् घरबाट निस्केपछि। फेरि अफरोड स्टार्ट भइसक्यो साथीहरू। ओके, सो फाइनल्ली साथीहरू यहाँदेखि चाहिँ हाम्रो लुहाम खोला पुल स्टार्ट भयो होइन। सो यो लुहाम खोला पुलको चाहिँ रमणीय दृश्य, you can see this, मस्तको पुल छ है। एन्ड then अब यो पुल क्रस गर्ने बित्तिकै चाहिँ हाम्रो लुहाम बजारको चाहिँ रमणीय दृश्य म हजुरहरूलाई देखाउन गइराखेको छु। This is the beautiful view of Triveni गाउँपालिका 6 लुहाम सल्यान साथीहरू। यो चाहिँ अलि ठुलो बजार रहेछ है, तलको काभ्रा हेरेर। ए यो त होल काभ्रा त काभ्रै पऱ्यो के अरे, तर काभ्राको पनि ठाउँ अलि ऊ पऱ्यो, लुहाम पऱ्यो होइन। सो त्यही छ, अलिकति ठुलो बजार तल म अघि बाइक बनाएकोदेखि ठाउँदेखि चाहिँ। ओके, नाइस वन बजार है। ल अब चाहिँ कतातिर जाने म एकछिन म्याप हेरिदिन्छु, राइट जाम कि लेफ्ट जाने हो। ल मा सो ओके, मैले म्याप हेरिसकेँ। हाम्रो म जानुपर्ने चाहिँ यतातिर लेफ्टतिर होइन। सो यो राइट साइडबाट चाहिँ हाम्रो उतातिर तुलसीबाट आउने बाटो चाहिँ यो रहेछ। सो ओके, म चाहिँ अब यतातिर जान लागेँ भनौँ। ओके, यता चाहिँ सिधै तलसम्म कहाँसम्म पुग्नु पऱ्यो म? Shri Khairabang my petrol pump. Okay okay, my ride begins साथीहरू। यो चाहिँ छाया क्षेत्र जाने चाहिँ सिधा अगाडितिरबाट हो। यो चाहिँ शङ्खमूल बजार होइन। सो म चाहिँ यतातिर लाग्नुपर्ने हुन्छ। हाम्रो यहाँदेखि चाहिँ त्रिवेणी गाउँपालिकाको सीमा समाप्त भयो। Sharada Pul bridge, you can see this, it's a beautiful view. So finally I am here at Lanti बजार है। हाम्रो सल्यानको लान्ती बजारमा चाहिँ म आइपुगेको छु। So you can see this the beautiful view of हाम्रो लान्ती बजार। ओके, म चाहिँ हाम्रो यता यो साइडतिर जानुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। मैले अगाडिको बाटो चाहिँ क्रस गरेँ होइन। सो कन्फर्मेसनको लागि एक लट सोधिदिनु पर्छ कि हो। दाइ, खैराबाङ जाने बाटो यही हो है? हस्, धन्यवाद। सो फाइनली साथीहरू, शारदा नगरपालिकामा प्रवेश गर्नुभएकोमा सबैलाई धन्यवाद गरेँ। हाम्रो शारदा नगरपालिकाको प्रवेशद्वार, हाम्रो गेटमा पनि म एन्ट्री हानिसकेँ साथीहरू। सो फाइनल्ली अफिसियल्ली चाहिँ हामी सम्पूर्णलाई शारदा नगरपालिकामा हामीलाई सबैलाई स्वागत छ साथीहरू, स्वागत छ। सो बाटोको कुरा गरौँ भनेपछि चाहिँ यस्तो यहाँ शीत पसेर चाहिँ एकदम चिसो कालो भएको छ pitch, you can see this होइन, पुरै भिजेको छ, चिप्लो छ भनौँ न। सो that's why म एकदमै कन्सर्न भएर यतातिर बाइक चलाउनु पर्ने हुन्छ, नत्र फेरि म चिप्लिन सक्छु साथीहरू है। सो एकदम मेरो यात्रा चाहिँ लामो छ नि त, सो त्यही भएर चाहिँ म एकदम बचेर चलाउनु पर्ने हुन्छ। सो अब स्टिल अब श्रीनगर चाहिँ यहाँबाट कति 2-2.5 किलोमिटर जति होला होइन। सो म अगाडितिर श्रीनगरतिर चाहिँ म जाँदैछु। ओके, सो फाइनली साथीहरू म हाम्रो श्रीनगर मा पनि आइपुगेँ भनौँ है। So you can see this the beautiful view of Srinagar बजार है। यो चाहिँ हाम्रो श्रीनगर बजारको ब्युटिफुल भ्यू हो। अनि खैराबाङ चाहिँ हाम्रो यतातिर माथिबाट चाहिँ गयो जस्तो लाग्छ होइन मलाई चाहिँ। सो म चाहिँ आज चाहिँ खैराबाङ जाँदैन, म नेक्स्ट डे चाहिँ अर्को दिन चाहिँ म खैराबाङतिर घुम्ने प्लानमा हो। सो म जानुपर्ने चाहिँ अब कतातिर भनेर चाहिँ म एक लट म गुगल म्याप हेर्छु साथीहरू, यता बाइक साइड लगाएर। ओके, सो म यो बाटोदेखि अलिकता माथितिर चाहिँ जानुपर्ने भयो है। सो म बिस्तारै हिँड्छु, फेरि मोबाइल खस्ला भन्ने टेन्सन छ होइन। सो मोबाइल नखसाएर बिस्तारै माथिदेखि चाहिँ हाम्रो लेफ्ट साइडतिर चाहिँ म जानुपर्ने हुन्छ साथीहरू। सो त्यतिन्जेलसम्म चाहिँ हाम्रो शारदा नगरपालिका 1 श्रीनगर बजारको चाहिँ रमणीय हाम्रो दृश्यको आनन्द लिऊँ साथीहरू है। यस्तो मजाको छ दृश्य। सो हाम्रो एच अझै अगाडि छ, यहाँ चाहिँ शीतलपाटी। ओके, शीतलपाटी ठाउँ हो कि के हो I don't know है। ओके, म स्टिल अझै माथितिर चाहिँ जानु पर्यो। लुकिङ ग्लास हेरिदिएको पछाडिबाट केही आएको छ कि भनेर। सो यताबाट चाहिँ म लेफ्टतिर जानु पर्यो साथीहरू, लेफ्टतिर अझै स्टिल माथि जानुपर्ने छ म। ओके, रुकुम खलङ्गा, सल्यान खलङ्गा। ओके, सो यतातिर ए तेरी म कता माथितिर जानुपर्ने, माथितिरै होला खै, यतातिर गएर हेरौँ। ओके, यतैतिर हो ल, मा यतातिर होइन नि साथीहरू, अघिको उतातिरको बाटो रहेछ। ओके, कोही बात नहीं। ओके साथीहरू, म चाहिँ यतातिर राइटतिर जानुपर्ने रहेछ, म अघि उतातिर गएको है। सो म चाहिँ यताबाट आएको, सिधै अगाडि जानुपर्ने है त साथीहरू। ओके, थोरै अलिकता रङ बाटो गइएछ, म्यापले कस्तो रिडाइरेक्ट नै अलिकति ढिलो गरिदियो के। ओके, सो साथीहरू यतातिर चाहिँ पुरै हाम्रो सल्लाहको रुखको जङ्गल चाहिँ स्टार्ट भइसकेको छ। You can see this, खतरा टाइपको भ्यू लाग्छ क्या मलाई यो सल्लाहको रुखको टाइपको फरेस्ट के होइन। सो यो चाहिँ हाम्रो सल्यान हो नि त। सो दाङ भएको भए, तराई भएको भए साल डोमिनेन्ट ट्री हुन्थ्यो होइन, अलि पहाडतिर चाहिँ हाम्रो सल्लाह हुन्छ होइन। सो त्यही छ। सो यतातिर चाहिँ जस दामी वाउसवाला पिच छ के, अनि घाम पनि लागिरहेछ होइन। मलाई मेन चाहिँ बाटो कस्तो छ र घाम के छ भन्ने कुराले चाहिँ म्याटर गर्ने भयो कि अहिले चाहिँ होइन, किनभने चाहिँ डर्ट बाइक अनि त्यस पछाडि चाहिँ हातमा ग्लोभ्स छैन होइन। त्यही छ, यहाँको बाटो चाहिँ यस्तै छ, पिच छैन। एन्ड then अब फरेस्टहरू यस्तै छ, अलिअलि बिचबिचमा अलिअलि सालको ट्रिजहरू छ भनेपछि चाहिँ मेजोरिटी चाहिँ हाम्रो सल्लाह छ।
सो म चाहिँ राइड स्टिल अगाडि बढिराखेको छ मेरो ride. Okay, so you can see this, यहाँबाट चाहिँ सल्यान खलङ्गा मात्र 5 किलोमिटर छ। एन्ड then यतातिर कस्तो पहाडतिर चाहिँ ट्याक्क ट्याक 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 घर छ कि होइन, ट्याक्क त्यो पाल्पा तानसेन साइडतिर भयो जस्तो, तर पाल्पा तानसेनमा त अलि धेरै नै छ घर बस्ती होइन। सो यतातिर चाहिँ अलि कम छ होइन। सो ट्याक्क त्यस्तै टाइपको भाइब्स आएर चाहिँ मैले भनिदिएको के, यस्तो दामी वाउ सला छ नि त बाटोतिर। ओके, यस्तो मजाको भ्यू, कस्तो मजाको छ क्या, एकदम रियल एडभेन्चर भने चाहिँ यस्तै टाइपको लाग्छ क्या मलाई चाहिँ क्या, मस्तकोमा यो हो नि त होइन। यसैको लागि त यत्रो दुःख गरिरहेको छु मैले होइन, घुमफिरको लागि आनन्द रिल्याक्स हो नि त यो त होइन, चिल पारेको के। आहा का बताए का बताए, यो बताउने भन्दा पनि यहीँ आएर फिल गर्ने कुरा हुने नि चाहिँ। ओके, वाउ टाइपको बजार छ, you can see this. So I hope त्यही नै होला हाम्रो सल्यान खलङ्गाको बजार। सो म स्टिल जाँदैछु, I guess, मैले गेस मात्रै गराएँ किनभने चाहिँ मेरो फर्स्ट टाइम हो नि त। बाटोको कुरा गरौँ भने चाहिँ यति धेरै यो फेरो हान्नुपर्छ नि, म त्यो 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 हुँदै आएको कि त्यो बाटो यस्तो घुमाउरो छ बाटो नि, यही पहाडलाई वर्की पार वर्की पार यस्तरी यो सर्प नाचे यस्तरी नाचेको बाटो छ होइन। सो ओके, यतिको नगराउँदासम्म त कहाँबाट पुग्नु होइन, माथितिर त एकदम ठाडो पनि त चढ्न सकिँदैन नि त। सो यो इन्जिनियरहरूको कमालको आइडिया हो। सो नाइस वान। तलतिर देख्न सक्नुहुन्छ उता बजार, यतातिर पहाड, एन्ड then रुखहरू, जङ्गल, छुट्टै मजा छ नि त। यतातिर अटो पनि चल्ने रहेछ क्या, मागसम्म त्यही खुसी लाग्यो क्या मलाई होइन, किनभने चाहिँ जहाँ हाम्रोतिर पनि अटो चल्छ नि त, that's why मजा लाग्छ मलाई यो auto. You can see this के, यस्तो मजाको भ्यू छ नि बिचोबिच जङ्गलमा, रुखहरूको तल लिटरली त्यस्तो घक्स्यानहरू केही पनि छैन। हाम्रो तराईतिर चाहिँ भुट्यानहरू होइन कति धेरै घक्स्यानहरू धेरै हुन्छ क्या यस झार जङ्गलहरू। सो यतातिर यो पाइनको ट्रिजहरूमा चाहिँ त्यति धेरै घक्स्यान चाहिँ छैन। You can see this, this is the beautiful view of हाम्रो जङ्गलको। सो यो हाम्रो सल्यान खलङ्गा पुग्नुभन्दा अगाडिको जङ्गलको यस्तो वाउ साला भ्यू छ होइन, टर्निङै टर्निङको बाटो, त्यो त भन्नै पर्दैन। त्यही छ, अहिले चाहिँ मजा, यस्तो मजा आइरहेको छ नि मलाई राइड हान्न नि, क्या बताए। सो त्यही छ, म चाहिँ स्टिल अगाडितिर जान त जाने हो, तर कतातिर जाने हो, यतैतिर हो। ए उता चाहिँ आयुर्वेदिक स्वास्थ्य केन्द्र जाने बाटो रहेछ। ओके, वाह वाला यो प्लान्ट छ कि क्याक्टस टाइपको प्लान्ट छ होइन। यो मैले धेरै वर्ष भयो यार यो प्लान्ट नदेखेको, यहाँ चाहिँ फाइनल्ली धेरै वर्षपछि देख्दा चाहिँ मलाई पुरै एकदम बचपन याद आयो क्या मलाई होइन। नाइस वान यार, एच यस्तो गुड मेमोरी छ, कुनै फुर्सदको बेला भनौँला होइन। नाइस वान यार, I love this plant के, यस्तो मजाको प्लान्ट छ यार यो त, वाउ वाला। सो फाइनल्ली साथीहरू, सल्यान खलङ्गामा यहाँहरूलाई स्वागत गर्दछ भन्ने कुरा आइसक्यो। So finally I am here at Salyan Khalanga है त, यति मजा लागिरह मलाई। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले सल्यान खलङ्गाको ब्युटिफुल बजारको अब दृश्य। So stay tune for our beautiful बजारको दृश्य हेर्नको लागि। सो यही छ, मैले म्याप हेरिराखेको छु, म चाहिँ यतातिर जानुपर्ने हुन्छ साथीहरू है त, हाम्रो लेफ्टतिर। Okay, nice one. यहाँ ग्रामीण खानेपानी तथा सरसफाइको कार्यालय छ, ब्युटी पार्लरदेखि लिएर होटलदेखि लिएर यहाँ एकदम सब कुछ छ। ओके, सो म चाहिँ यता तलतिरको साइडतिर जान्छु साथीहरू, यतातिर। ओके, तलबाट हेरेको चाहिँ ऊ त्यो तलबाट मैले भनेको थिएँ नि त अघि न, यत्रो बाटो घुम्दै आयो यार म यार, आमामामा। सो त्यहाँबाट हेरेको यहाँ माथिको त्यो हाम्रो पाल्पा तानसेन टाइपको भ्यू भनेको चाहिँ सल्यान खलङ्गा बजारको चाहिँ भ्यू रहेछ साथीहरू। ओके, हाम्रो शारदा नगरपालिकाको कार्यालय रहेछ यो चाहिँ, त्यहाँ बोर्ड थियो। सो म चाहिँ स्टिल यता अगाडितिर गइराखेको छु। नाइस वान पारामा यस्तो मजाको भ्यू छ यार, म एक दुईवटा क्लिप लिन्छु है त। सो हजुरहरूले देख्न सक्नुहुन्छ होइन, म ऊ त्यो त्यत्रो बाटोहरू पुरै घुम्दै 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 यस्तरी आएको है, यत्रो बाटो घुमाउरो छ।
So you can see this, it's a beautiful view. यहाँ आएर चाहिँ यस्तो आनन्द टाइपको फिल छ कि होइन, पहाडै पहाड, जहाँ हेरे पहाड कि हाम्रो नेपाल such lovely and beautiful place कि होइन। त्यहाँ तलको चाहिँ हाम्रो श्रीनगर बजार त्यहाँ देखिरहेको छ होइन। सो त्यही छ, यस्तो मजाको राइड हान्ने हो। हेर्दा अहिले यहाँ माथिबाट हेर्दा चाहिँ यस्तो छुट्टै टाइपको मजा छ कि यो बाटोहरू हेर्दा, यहाँको रुखहरू, फरेस्टहरू होइन, बजारहरू, त्यहाँ पहाड हिमाल त देखिएको छैन अहिले, उता अझै सानो सानो देखिया, यस पहाडकै थुप्रो छ नि त यहाँ त भ्यू त। ओके, सो यो मजा लिँदै म अझै स्टिल अगाडितिर हिँडिराखेको छु, अझै अगाडि जानुपर्छ म। साथीहरू यताबाट पनि यस्तो दामी भ्यूहरू देखिएको छ उतातिरको डाँडाको, वाह साला पुरै मनै हर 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 हुने टाइपको। सो म चाहिँ अब त्यहाँको एउटा सर्ट क्लिप लिने प्रयास गर्छु साथीहरू है त। ओके, अब चाहिँ म यो बाटोदेखि स्वाट्ट तलतिर जान्छु होइन, उतातिर। Okay, see you there. Finally I arrive safely होइन। सो म आइसकेँ, सामानहरू पनि मैले ल्याइसकेँ। अब चाहिँ म फ्रेस हुन्छु होइन, कपडा सपडा झिकेर। सो त्यही छ, बाटो चाहिँ अलिअलि धुलो अलिअलि खतम खतम थियो होइन। सो यतातिरको बाटो चाहिँ जस ठिकै रहेछ होइन, काभ्रा क्रस गरिसकेपछि पिच आयो होइन। सो त्यही छ, अब फेरि अब एक्सपिरियन्स त म सेयर गर्ने नै छु। सो पहिला चाहिँ म फ्रेस भएर चाहिँ एकछिन रिल्याक्स हुन्छु है त। Dinner time. Okay, it's time to अब स्लिप मोड होइन। एकदमै थकाइ लागेको छ, दिनभरि त्यस्तो अफ रोड हान्ने होइन, बाइक धन्नले धोका दिएन, सकुशल म गन्तव्यमा पुगिसकेँ। सो त्यही छ, एकदमै आज इन्ट्रेस्टिङ भयो डे चाहिँ, मेमोरेबल डे, सम्झिन लायक डे। भोलि चाहिँ हाइक हान्नु छ एक ठाउँ। सो टिल then, so कहाँ हुन्छ हाइक, के हुन्छ भनेर सस्पेन्समा राखेर चाहिँ सो आज चाहिँ good night, tata, bye bye, keep loving, keep watching, keep supporting guys ल। Okay, good night.